ठिक छ म्याम, ठिक छ, केही फरक परेन। तपाईँको स्टेप अघि मिस्टेक भयो क्या म्याम, त्यो सोल्डर छ नि म्याम, हजुरले सोल्डर हो, तपाईँले सोल्डर अगाडि अगाडि यसरी हान्नु होला, अगाडि है, गुड, अगाडि हान्नु होला है। 5 6 7 गो गर्नुहोस् त, 1 2। हजुरले अब के काम गर्नु पऱ्यो भन्दाखेरि अस्ति मैले तपाईँलाई जुन जुन स्टेपहरू दिएको थिएँ नि खुट्टाको, त्यसलाई फेरि एकचोटि तपाईँले रिपिट गर्नु पऱ्यो है।
हजुर।
ल सुरुबाट गर्नु है त। ल।
म त राइट साइडबाट त गर्न सकिरहेको छु कि लेफ्ट साइडबाट गर्नै सकेको छैन।
तपाईँको हात मिस्टेक भयो म्याम, हो हात हो, जता तपाईँले कम्मर हान्नुहुन्छ नि म्याम, जता हजुरले कम्मर हान्नुहुन्छ नि, हजुर हजुर, त्यतै कम्मरमा तपाईँले राख्नुपर्ने हुन्छ है म्याम।
त्यतै हात कम्मरमा।
हो गुड। अब अलिकति
हात त कम्मरै चल्दैन त के गरौँ म?
केही नगर्नु म्याम, मैले जे भन्छु तपाईँले त्यही गर्नु। त्यो हजुरले केही गर्नु पर्दैन के, म सिकाइरहेको छु तपाईँलाई, ढुक्क पर्नु न। आज एक दिनमै तपाईँको हुन्छ नि हुँदैन, हुँदैन नि त होइन, त्यसलाई हामी बिस्तारै बिस्तारै गर्दै जाउँला है। तपाईँलाई मैले जति पनि स्टेपहरू दिएको छु, जति पनि कुराहरू तपाईँलाई गराएको छु, त्यो तपाईँले याद गर्नु पऱ्यो म्याम है। अब म तपाईँलाई भोलि एउटा पोस्टर सिकाउँछु, जुन पोस्टर भनेको तपाईँको जस्तै कि हाम्रो के हुन्छ भन्दाखेरि डान्स गर्दाखेरि हाम्रो पोस्टर, हाम्रो बडी पोस्टरहरू चाहिँ हुनुपर्छ, किनकि हामी फोटो खिच्दाखेरि हाम्रो पोस्टर राम्रो भयो भने, पोज राम्रो भयो भने फोटो राम्रो आउने हो नि त, होइन र? अनि त्यस्तै गरी हाम्रो डान्स स्टेपहरू गर्दाखेरि, डान्स गर्दाखेरि हाम्रो बडी पोस्टरहरू टक्क लाएर भयो भने राम्रो देखिन्छ।
हजुर।
त्यो कुरालाई म भोलि तपाईँलाई सिकाउँछु। आज सिकेको स्टेपलाई तपाईँहरूले याद गर्नु। आज हामीले खुट्टाको अलिअलि स्टेप पनि गरियो होइन, कम्मरको एक दुईवटा स्टेप पनि हानियो, घाँटीको एक दुईवटा पनि वार्मअप गरियो। यो चिजलाई तपाईँले कन्टिन्यू याद गर्नु, या तपाईँले आफूले पनि गर्न सक्नुहुन्छ, प्र्याक्टिस गर्नु होला, त्योभन्दा झन् राम्रो। भोलि हामी बडी पोस्टरको बारेमा सिक्छौँ, कसरी गर्ने के गर्ने त्यसलाई सिक्छौँ बिस्तारै बिस्तारै। अब भर्खर तपाईँ कति दिन भयो, आज लगभग 2-3 दिन त भयो नि तपाईँ होइन, 3-4 दिन भयो होला एउटा कन्टिन्यू क्लास लिनुभएको है।
3 दिन, 3 दिन या 4 दिन।
अनि अझै एक महिना भनेको तपाईँको अझै 25-26 दिन बाँकी छ म्याम, नातिनुहोस् है। फेरि अनलाइन क्लास गर्दैमा केही पनि आएन मलाई भन्दै नभन्नुहोस्। कतिजनाको के हुन्छ भने एक दुई दिन क्लासमै हामी सबै चिज आउँछौँ भने हुँदैन भने है। है अब मैले डान्स गर्न थालेको यत्रो 15-16 वर्ष भइसक्यो, मलाई अझै सिक्नु पनि धेरै बाँकी छ होइन। सो तपाईँले पनि अब बिस्तारै बिस्तारै
तपाईँलाई के सिक्नुपर्ने छ? तपाईँ त हात तिर आउनु भएको छ।
होइन होइन म्याम, अझ यस्तो हुन्छ नि त, एउटा अझै सिकेको स्टेपलाई तपाईँले आफ्नो रेगुलर केही टाइममा एड गर्नु होला। भोलि आउँदा पनि तपाईँले यो स्टेपहरू मलाई देखाउन सक्नुपर्छ। अनि स्पिड बढाउनु पऱ्यो, मेन कुरा स्पिड है। बिस्तारै गर्नुभएको छ नि त्यसलाई स्पिड बढाउनुहोस् है। ल आजलाई क्लास यति नै म्याम।
हजुर।
केही समस्या केही छ भने भन्नु क्या अरे, केही कुराहरू छ हजुरलाई? हजुरले ढुक्कले भन्नुहोस् है, ए सर टाइम अझै लङ दिनु पऱ्यो या तपाईँले केही कुरा अझै गराउनु पऱ्यो या केही छ भने ढुक्कले भन्नुहोस् है म्याम है।
नै अहिलेलाई त सुरु सुरुमा यति नै ठिक छ, मलाई याद गर्नु मन चाहिरहेको छ।
हस् हस्, ल हस् म्याम, म अहिले राखिदिन्छु म्याम। अब भोलि हामी बडी पोस्टरको बारेमा सिक्छौँ है।
हस् हस्, thank you.
हस् हस् हस्, welcome, हस् हस् म्याम। सो उहाँ इन्डियादेखि हुनुहुन्छ। सो मैले उहाँलाई चाहिँ अनलाइन डान्स क्लास लिइरहेको छु र तपाईँहरू पनि यदि क्लास लिन चाहनुहुन्छ भने तपाईँहरू मलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँ जुन देशमा हुनुहुन्छ तपाईँलाई मैले यहीँबाट क्लास लिन सक्छु। सो तपाईँहरू सिक्न चाहनुहुन्छ भने प्लिज कन्ट्याक्ट गर्नु होला है त।